हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई पढ्न बस्नु युट्युब च्यानलमा। आज चाहिँ हामी ट्याक्सेसन इन नेपालबाटै थ्योरी च्याप्टरहरू गरिरहेको छौँ। यो चाहिँ पार्ट 2 भिडियो। योभन्दा अगाडि हामीले इम्पोर्टेन्ट थ्योरी च्याप्टरहरूमध्ये फर्स्ट 5 जुन यो लिस्ट आउट गरेको छ, फर्स्ट 5 च्याप्टरहरू युनिट 13सम्म रेसिडेन्टल स्ट्याटससम्ममा कस्तो कस्तो क्वेसनहरू इम्पोर्टेन्ट छ, कुन क्वेसन तपाईँको भोलि इक्जाममा आउने स्योर क्वेसनहरू छ, त्यो क्वेसनहरू हामी डिस्कस गरेको थियौँ भने आजको यो भिडियोमा चाहिँ हामी रिमेनिङ 5 जुन चाहिँ युनिट 16देखि युनिट 23सम्म छ, यहाँबाट चाहिँ हामीलाई डिस्क्रिप्टिभ क्वेसनमा लङ क्वेसन 10 मार्क्समै सोध्ने खालको क्वेसनहरू होइन, त्यसै गरी एनालाइटिकल क्वेसनमा सोध्ने 7 मार्क्समा 8 मार्क्समा सोध्ने यो टाइपको क्वेसनहरू चाहिँ हाम्रो यो च्याप्टरबाट आउँछ। हामी अब सिधै गफ नगरिकन हामी यहाँनिर च्याप्टरतर्फ जाउँ। युनिट 16 रेभेन्यू एडमिनिस्ट्रेसन भनेको चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो होइन। यो च्याप्टरबाट चाहिँ डिस्क्रिप्टिभ क्वेसनमा पनि 5 मार्क्समा र एनालाइटिकल क्वेसनमा पनि झन्डै 7 मार्क्स 8 मार्क्स दुइटै 15 मार्क्स क्यारी गर्ने तरिकाले 20 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट आएको छ, योभन्दा अगाडिको पास्टलाई हेर्ने हो भने। अब यहाँ कस्तो खालको क्वेसन आउँछ भने explain any 5 power of inland revenue department होइन। अब रेभेन्यू भन्ने बित्तिकै रेभेन्यू डिपार्टमेन्टको कुराहरू आयो। 5 duties of tax payer in under Income Tax Act 2058, 5 rights of Government of Nepal under ITA 2058 होइन। यो टाइपको क्वेसनहरू आउँछ डिस्क्रिप्टिभमा भने। एनालाइटिकल क्वेसनमा कस्तो खालको क्वेसन आउँदो रहेछ, what are the duties of tax payer as per income tax 2058 होइन। अनि what is the tax clearance certificate, what document must be submitted to inland revenue office for issue of such certificate. अब यो चाहिँ हाम्रो एउटा प्र्याक्टिकल कुरा पनि हो, किनभने हामी व्यापार गर्छौँ, त्यसै गरी हामी जबमा इन्भल्भ हुन्छौँ, त्यहाँनिर चाहिँ हामीले कस्तो खालको ट्याक्सहरू तिर्नुपर्छ, कति पर्सेन्ट ट्याक्सहरू तिर्नुपर्छ, ट्याक्स तिर्नको लागि के के कुराहरू चाहिन्छ, के के मेथड्सहरू चाहिन्छ, यो कुराहरू हाम्रो प्र्याक्टिकल कुराहरू पनि हो। यो त्यति धेरै गाह्रो छैन। यही जम्माजम्मी 5वटा कुराहरू तपाईँले एकचोटि सरर हेर्नु मात्रै भयो भने पनि यो च्याप्टरमा त्यति धेरै कुराहरू अरू हेरिराख्नु पर्दैन। त्यसै गरी जाउँ unit 18 return of income and assessment भनेको छ। यो च्याप्टरबाट पनि हामीलाई ट्याक्स एसेसमेन्टको कुराहरू, सेल्फ एसेसमेन्टको कुराहरू, यही लगायत अरू यस्तै कुराहरू मात्रै सोध्छ। ट्याक्स एसेसमेन्ट भनेको के हो, सेल्फ एसेसमेन्ट भनेको के हो, यही दुईवटा टपिक रिलेटेड कुराहरू मात्रै सोध्ने गरिन्छ। यति कुराहरू कभर गरिसके पछाडि अरू खासै कुराहरू हेरिराख्नु पर्दैन। यही जम्मा जम्मी 6वटा क्वेसन दिएको छ। यही 6वटा क्वेसन चाहिँ तपाईँले एकचोटि मात्रै क्वेसन हेरेर बुक पल्टाएर हेर्नुभयो भने मात्रै भयो भने पनि अरू खासै केही पनि हेर्नु पर्दैन। यही भित्रबाट तपाईँलाई क्वेसन आउँछ। विशेष गरी यो जुन यो थर्ड नम्बरमा दिएको छ, what are the circumstance under which the inland revenue department can make jeopardy assessment of tax भनेको छ। यो जियोपार्डी भनेको चाहिँ हाम्रो लस फेलियर भनेर बुझ्छौँ हामी। यति हेर्नुभयो भने अरू खासै केही हेरिराख्नु पर्दैन। युनिट 18मा पनि एकदम सजिलो च्याप्टर छ यो। ट्याक्स एसेसमेन्ट र सेल्फ एसेसमेन्टको यो दुईवटा टपिकलाई मात्रै हेरे पुग्छ। अब त्यसै गरी हामी जान्छौँ युनिट 19, जुन चाहिँ छ collection, remission and refund of tax भनेको छ। अब कलेक्सन भन्ने बित्तिकै हामीलाई कलेक्सन भनेको के हो भनेर थाहा हुनु पर्यो, कलेक्सन कसरी गरिन्छ भनेर कलेक्सनको मेथड थाहा हुनु पर्यो होइन। रिमिसन भनेको के हो भनेर थाहा पाउनु पर्यो होइन। अब ट्याक्स पेयरको ड्युटिज के हो, यो कुराहरू, installment method of tax collection, यही कुराहरू मात्रै जम्मा यो तिनवटा क्वेसन दिएको छ। यही तिनवटा क्वेसनभित्रबाट मात्रै सोध्ने गरिन्छ यो च्याप्टरबाट। यही क्वेसन मात्रै सोध्छ तपाईँलाई। यो च्याप्टरबाट यदि आयो भने explain the tax collection method अथवा list out the duties of tax payer as per income tax यो आउन सक्छ, कि त describe the installment method of tax collection as per income tax act भनेर यही कुरा मात्रै इन्कम ट्याक्स एक्टभित्रबाट सोध्ने क्वेसनहरू मात्रै यो च्याप्टरबाट आउँछ। त्यति गाह्रो छैन यो च्याप्टर पनि, यसलाई पनि स्क्रिनसट गरेर राख्नुहोस्। यो च्याप्टर चाहिँ फेरि एनालाइटिकल क्वेसन 7 अथवा 8 मार्क्समा सोध्ने क्वेसनहरू आउँछ यसमा चाहिँ। अब unit 22 VAT, value added tax होइन। यो अब हामीले भ्याट भनेर त बिजनेस अर्गनाइजेसनहरूमा भ्याट भनेर सुनिरहेकै टपिक हो, त्यति धेरै गाह्रो टपिक छैन यो। हामी भ्याट चाहिँ 13% भ्याट तिर्छौँ सरकारलाई भनेर हामीले पहिल्यैदेखि सुनिआएको, पढ्दै आएको कुरा हो। अब हामीले यसमा यो च्याप्टरबाट थाहा पाउनुपर्ने भनेको भ्याट भनेको के हो, भ्याटको फिचर्सहरू, अब्जेक्टिभ्सहरू होइन। त्यसै गरी अब भ्याट चाहिँ कसरी गुड्स एन्ड सर्भिसेसमा कसरी लाग्छ, यही यावत कुराहरू हामीले भ्याटको च्याप्टरबाट हेर्छौँ। योबाट चाहिँ फेरि लङ एन्सरमा, लङ क्वेसनमा, डिस्क्रिप्टिभमा लङ क्वेसनमा 10 मार्क्समा सोध्ने चान्स बढी छ यो च्याप्टरबाट चाहिँ। 10 मार्क्समा।
अलिक बढी सोधिन्छ यो च्याप्टरबाट, किनभने अब यो भ्याट भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। भ्याट चाहिँ यसको कन्सेप्टको कुराहरू, फिचर्सको कुराहरू, अब्जेक्टिभ्सको कुराहरू होइन, कसरी चाहिँ गुड्स एन्ड सर्भिसेसमा भ्याट लाग्छ, के आधारमा लाग्छ भन्ने कुराहरू हामीलाई यही यावत कुराहरू यो च्याप्टरबाट सोध्छ। यी तिनवटा कुराहरू तपाईँले मेन फोकस गरेर हेर्नुभयो भने अरू खासै केही कुरा हेरिराख्नु पर्दैन यो च्याप्टरबाट पनि। अब लास्टमा छ हामीसँग युनिट 23 ट्याक्स अडिटिङ भन्ने च्याप्टर छ। यो च्याप्टरबाट चाहिँ एनालाइटिकल क्वेसनमा इम्पोर्टेन्ट एनालाइटिकल क्वेसनमा आउन सक्छ भने विशेष गरी डिस्क्रिप्टिभ क्वेसन, लङ क्वेसनमा पनि 10 मार्क्समा स्योर सोध्छ यो क्वेसनबाट अहिलेसम्मको पास्टको क्वेसनहरूलाई हेर्ने हो भने। अब यो च्याप्टरमा हामीले इन्टरनल अडिटिङ हेर्छौँ होइन, इन्टरनल चेक, इन्टरनल कन्ट्रोलको difference between internal check and internal control भनेर आउन सक्छ। अब ट्याक्स अडिटिङ भनेको छ, ट्याक्स अडिटिङ भनेको के हो भनेर थाहा पाउनु पऱ्यो, अब्जेक्टिभ्स अफ अडिटिङ भनेर थाहा पाउनु पऱ्यो, एडभान्टेज थाहा पाउनु पऱ्यो होइन, इन्टरनल चेक भनेको के हो, इन्टरनल कन्ट्रोल भनेको के हो, यो कुराहरू जम्मा यो चारवटा लिस्ट आउट गरेको क्वेसन छ। यही लिस्ट आउट गरेको क्वेसन चाहिँ तपाईँले एकचोटि internal auditing, internal check, internal control, auditing भनेको के हो र अब्जेक्टिभ्स अफ अडिटिङ भनेको के हो भनेर सर हेर्नुभयो भने अरू खासै के हेर्नु पर्दैन। यहाँबाट तपाईँले एनालाइटिकल क्वेसन 15 मार्क्ससम्मको क्वेसन र 10 मार्क्सको स्योर क्वेसन यो च्याप्टरबाट भोलि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको क्वेसन पेपरमा यसलाई चाहिँ हेलचेक्राइ नगरिकन सरर सबै अहिलेसम्म जति भने मैले यो सबै कुराहरू हेर्नु होला र तपाईँको एक्जाम, थ्योरी एक्जाम एकदमै दामी होस्, भोलि पनि एकदम फाडो हानेर आउनुहोस्, किनभने न्युमेरिकल सब्जेक्ट भए पनि हामीलाई थ्योरीबाट झन्डै 40-45 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टर, यो सब्जेक्टबाट सोध्ने गरिन्छ र त्यही भएर थ्योरीलाई हामीले हेलचेक्राइ नगरिकन एकचोटि मात्रै लगभग तपाईँले टाइम निकालेर चाहिँ 1.5 घन्टा 2 घन्टा मात्रै तपाईँले थ्योरी हेर्नुभयो भने इनफ पुग्छ। खासै धेरै कुरा खासै केही हेरिराख्नु पर्दैन। Best of luck for your exam. ल राम्रो गरेर आउनुहोस्, फाडो हानेर आउनुहोस् ल।